यो संसारमा आएर प्राप्त गरेको हरेक चिज संसारमै छोडेर जाने हो। आएको नाङ्गै हो, जाने पनि नाङ्गै हो। आउँदाखेरि कञ्चन बनेर आएको हो, तर विकारहरू सबै यहीँ थपिँदै थपिँदै जान्छन्। सानो बच्चा हुँदाखेरिको स्वरूप सम्झनुहोस्, न लोभ थियो, न लालसा थियो, न मोह थियो, न माया थियो, न विभिन्न विकारहरूले स्पर्श गरेका थिए। जब मान्छे बढ्दै बढ्दै जान्छ नि, विकारहरू पनि बढ्दै बढ्दै जान थाल्दछन्। लोभ जागृत हुन थाल्दछ, माया मोह ममताले घेर्न थाल्दछ, अहंकार जागृत हुन थाल्दछ। अनेकौं विकारहरूले हामीलाई स्पर्श गर्दै गर्दै जान्छ। कहिलेसम्म? शरीरमा हाम्रा इन्द्रियहरू सक्रिय भइन्जेलसम्म। त्यसपछि फेरि बिस्तारै त्यो विकारहरू हराउँदै हराउँदै जान्छन्। अन्त्य अवस्थामा रहँदै गर्दा त आफ्नै छोरालाई तिमी को हौ भनेर सोध्ने अवस्था भगवानले पुर्याइदिनुहुन्छ। भनेपछि के रहेछ त संसार, हेर्नुहोस् त। अन्तिम अवस्थामा छोरा बुहारी आएर बाआमा बिरामी भएर लडिरहेका बेला बा मलाई चिन्नुभयो भन्नुपर्ने अवस्था भगवानले पुर्याउनुहुन्छ। भनेपछि केही छ त जगत? यसैलाई हो हामीले बुझ्ने। आउँदाखेरि पनि कसैलाई चिनेको थिएन, जाने बेलामा पनि कसैलाई चिनिँदैन। यदि परमात्माले सकुशल जोगाउनु भयो भने विस्मृतिसँगै जगतबाट उठाइदिनुहुन्छ। किनकि जान्दा जान्दै लिएर गयो भने त मान्छेलाई जानै पो लोभ लाग्छ त। यत्रो दुःख गरेर जोडेको कहाँ जाने हो अहिले, अझै बाँच्न पाए हुन्थ्यो भन्ने लोभ लाग्छ नि, होइन? दुःख गरे, जम्मा गरे, खाने भए ए मोहराहरूले भन्दै गाली गर्दै जानुपर्ने अवस्था। त्यही भएर केही छैन संसार। त्यही भएर जुन बाल्य अवस्था थियो त्यही भाव वृद्ध अवस्थामा प्राप्ति हुन्छ। त्यो बीचको दूरीमा जुन विकारहरू हामीभित्र जाग्छ नि, त्यो विकारलाई निवारण गर्न सक्यो भने देहलीला साँच्चै नै परमात्मासँग गएर जोडिन सक्छ।